म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज हामी यो मङ्गलबारको बसाइमा छौँ। मैले सधैँ चाहिँ आज पनि भन्ने गर्छु, आज भनेको हामी सिधा कन्ट्याक्ट नम्बर लिने, परमपिता परमेश्वरको कन्ट्याक्ट नम्बर लिने दिन हो। यो कन्ट्याक्ट नम्बर नभुल्नु होला है। र जो पनि परमपिता परमेश्वरसँग कन्ट्याक्ट नम्बर, सिधा कन्ट्याक्ट नम्बर लिन आउनु भएको छ, उहाँहरूप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। शाखा प्रमुख, शाखा उपप्रमुख अनि केन्द्रीय लिडर र शाखा लिडरहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। मौसम गर्मी छ। यो गर्मी मौसममा हामीलाई जरुरत के को पर्यो त भन्दाखेरि आज पङ्खाहरू चलिरहेका छन्। यो गर्मी हटाउनको निमित्त केही भए पनि राहत मिल्छ अथवा यो पङ्खा चलेपछि धेरै नै राहत मिल्छ, यो हामी सबैलाई थाहा छ। त्यसै नै गर्मी हटाउनको निमित्त हामीले पङ्खा चलायौँ, हाम्रो बाहिरी शरीरबाट शीतलता फिल गरेको थियो, गरेको छ, अहिले आनन्द भएको छ। कमसेकम पङ्खा यस्तो मनस्थिति हुन्छ, पङ्खा घुमिसकेपछि सायद हावा नआओस् तर पनि पङ्खा घुमेको छ भनेर आनन्द फिल चाहिँ हुन्छ। हावा आओस् या नआओस् तर आनन्द फिल चाहिँ हुन्छ। त्यसरी जब गर्मी बढ्यो, पङ्खाको जरुरत पर्यो, पङ्खा चल्यो, बाहिरी शरीरलाई शीतलता प्रदान भयो। हिजोको दिनमा दुर्बल थियौँ, रोगी थियौँ, कमजोर थियौँ। शैतानिक आत्माले हाम्रो जीवनमा फुटबल जस्तै बनाएर फुटबल खेलेको चाहिँ खेलिरहेको थियो। हामी परमेश्वरको सहारा लियौँ। आज शैतानिक आत्मालाई फुटबल बनाएर खेलाइउन परमपिता परमेश्वरले आज हामीलाई त्यो स्थानमा राख्नुभएको छ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, नडराउ मेरा सन्तान, किनकि म तिमीसँग छु। जसरी गर्मीमा तिमीलाई पङ्खाको जरुरत थियो, तिमी कमजोर थियौ, मेरो जरुरत थियो। जब तिमीले मलाई प्राप्त गरेका छौ, अब तिमी निर्बल छैनौ, अब तिमी सामर्थ्यवाला छौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। म संसारमा झैँ, संसारका मानिसले झैँ, संसारका ईश्वरले झैँ ठुला ठुला कुराहरू घोषणा गरेर आइन होला मेरा सन्तान, तर म तिम्रो हृदयमा तिम्रा ठुला ठुला समस्याहरूका, तिम्रो जीवनमा बोझहरू हटाउनको लागि मैले साना साना कामदेखि, साना साना कुराहरू देखेर प्रेम बोकेर आएको छु। आज तिमीमा प्रेम छ, आज तिमीले अर्कालाई प्रेम गर्न जानेका छौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हरेकचोटि हामीलाई सम्झाउनुहुन्छ, मेरा सन्तान, तिमीहरूलाई भर्खरै जन्म दिएको दुध चुस्दै गरेको नाबालकलाई बरु आमाले छोड्न सक्छिन् होला, तर म तिमीलाई छोड्न सक्दिनँ मेरा सन्तान। तिमी मेरो पवित्र सन्तान हौ। तिमीलाई हिजोको दिनमा जबसम्म हामीले ईश्वर भनेर आज संसारमा हेर्नु त हरेक मानिसले ईश्वर भन्नुहुन्छ, तर पनि फेरि त्यही मानव निर्मित ईश्वरमा लिएर गएर ठोकाइदिनुहुन्छ। जान्नुभएको थिएन, बुझ्नु भएको थिएन। तर हामी त्यो गर्दैनौँ। आज ईश्वर भनेका छौँ, जो हृदयमा बस्नुभएको छ त्यो ईश्वरसँग ठोकाएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। म कसैले बनाएको ईश्वर होइन, मलाई कसैले पनि बनाउन सक्नुहुन्न। संसारको कुनामा कुनै पनि वैज्ञानिक अहिलेसम्म बनेको छैन जो मलाई बनाउन सक्ने वैज्ञानिक कोही पनि बनेको छैन। जसरी संसारमा कुनै पनि वैज्ञानिकले यो आकाशलाई बनाउन सक्दैन, संसारमा कुनै पनि वैज्ञानिकले यो हावालाई बनाउन सक्दैन, संसारमा कुनै पनि वैज्ञानिकले यो सूर्यलाई बनाउन सक्दैन, हो त्यसरी नै संसारमा कुनै पनि वैज्ञानिक छैन कि जसले मलाई बनाउन सकोस्। तर हिजोको दिनमा तिमीले बनेको ईश्वरलाई ईश्वर मानेका थियौ, जानेका थियौ, तर म बनेकोमा ईश्वर थिइनँ। म त तिम्रो हृदयमा थिएँ, म त तिम्रो मनमा, तिम्रो आत्मामा छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। हिजोको दिनमा तिमीले बनाएको मन्दिरमा म थिइनँ, मैले बनाएको मन्दिर तिमीहरू जिउँदो मन्दिर हौ, मैले बनाएको मन्दिरमा म बस्छु।
म कुनै मनुष्यले बनाएको मन्दिरमा म बस्दिनँ, मैले बनाएको मन्दिर तिमीहरू हौ, म तिमीहरूमा बस्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशूको नाममा। किनकि अहिले हामी सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा भर्खर दुधे बालक छौँ। अब कोही कोही हामीहरू लिटो खाने अवस्थाका छौँ। त्यसपछि हामी खाना खान सक्ने, कडा चिज पनि खान सक्ने परमपिता परमेश्वरले बनाउनुहुन्छ हामीलाई। यो विश्वास छ, यो भरोसा छ। किनकि संसारमा हेर त, भर्खर जन्मदै गरेको बच्चाले दुध पिउँछ, त्यसपछि बिस्तारै उसको ग्रोथ हुँदै जान्छ। जब ऊ ग्रोथ हुँदै जान्छ नि, तब उसले लिटो खान सुरुवात गर्छ। जब लिटो खान सुरुवात गरिसकेपछि उसले जाउलो खान सुरुवात गर्छ। जब उसले जाउलो खान सुरुवात गर्छ, उसले चामलको भात खान सुरुवात गर्छ। जब चामलको भात खान सुरुवात गर्छ नि, उसले मकैहरू पनि चपाएर खान सक्ने योग्य बन्छ। त्यस्तै मेरा सन्तान, तिमीहरू निर्दोष छौ, अझै पनि कलिला बालक छौ मेरो राज्यमा, मेरो राज्य, मेरो नजरमा अझै पनि तिमीहरू कलिलो दुध खाँदै गरेको बच्चा छौ, तिमीहरू निर्दोष छौ। जसरी एउटा आमाको काखमा बसेर दुध खाँदै गरेको बच्चा निर्दोष छन्, त्यस्तै तिमीहरू पनि निर्दोष छौ। तिमीलाई कसैले भरममा पार्लान्, कसैले छक्काउलान्, छली आत्माहरू छन्, विभिन्न भरमका कुराहरू ल्याउनेवालाहरू छन्, त्योदेखि सचेत रहो है मेरा सन्तान, किनकि तिमीहरू भर्खरका दुधे बालक छौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हैरान नबन्नु, परमेश्वरको राज्यमा धैर्यता, जसले धैर्यता गर्न सक्छ नि। हुन त मानिसले भन्नुहुन्छ यहाँ यतिका धेरै मानिसहरू धैर्य नभएका पक्कै पनि आउनुहुन्थेन। कसैले न कसैले परमेश्वरको राज्यबाट, परमेश्वरका वचनबाट, परमेश्वरको हरेक शक्ति सामर्थ्यले ओतप्रोत हुनुहुन्छ तपाईँहरू। र आज परमेश्वरबाट केही न केही चिज पाउनु भएको छ र तपाईँहरू आज यो ठाउँमा आउनुभएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, किनकि यदि तिमीले भर्खर भर्खर तोते तोते बोल्दै गरेको बच्चाले जसरी आम्मा बा ना का भन्दै गर्दाखेरि ती आमा अनि ती बा अनि ती आफ्ना इष्टमित्र कति खुसी हुन्छन् नि, त्यस्तै म खुसी छु जसरी तिम्रा नानी बाबुले मा मानी माम भन्दै गर्दाखेरि तिमी कति खुसी हुन्छौ, त्यस्तै आज तिमीले ईश्वर भन्दै गर्दा म त्योभन्दा धेरै खुसी छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। हजुरहरूले याद गर्नु भएको छैन, म्यामले, हाम्रो सुशीला म्यामले एउटा कुरा भन्नुभएको थियो, त्यो म अहिले याद आउँछ मलाई। सुसम्पन्नता पेटमा हुँदाखेरि मलाई कुरा सुनाउनुहुन्थ्यो, आज मलाई मेरो बच्चीले यो साइडमा लात्तीले हान्दैछ, आज मेरो बच्चा यो भित्र यो साइडमा चल्दैछ। म ईश्वरसँग माग्थेँ, पिता, एउटा आमालाई पेटभित्र बसेर बच्चाले लात्ती हान्दै गर्दा कति खुसी, कुन खुसी यहाँ मिलिरहेको छ। आज मेरो बच्चा यस्तो भइरहेको छ, आज मेरो बच्चा चलेन नि, चिन्ता। सधैँ चल्ने बच्चा, सधैँ लात्तीले हान्ने, पेटमा बसेर लात्तीले हान्ने बच्चा, आज मेरो बच्चा चलेन नि भन्दा त्यो पीडा, अनि चल्दाखेरि लात्तीले हान्दाखेरि त्यो खुसी। तपाईँ बोल्नु भएन भने, तपाईँ अन्य भाषा गर्नु भएन भने, जसरी म्याम हजुरको पेटमा त्यो सुसम्पन्नलाई नचल्दाखेरिको पीडा म्यामलाई कति थियो, तपाईँलाई आज अन्य भाषा र परमेश्वरसँग प्रार्थना गर्नुभयो भने त्यही पीडा परमपिता परमेश्वरलाई हुन सक्छ नि हजुर। चाहे जानेर होस्, चाहे नजानेर होस्, चाहे बुझेर होस्, चाहे नबुझेर होस्, तपाईँ कोसिस मात्रै गर्नुभयो भने हाम्रो परमपिता परमेश्वर असाध्यै खुसी हुनुहुन्छ। अनि त्यो बाट मैले के शिक्षा पाउँथेँ भने, प्रत्येक दिन मैले भन्ने थिइनँ, तर मलाई एउटा छुट्टै खालको शिक्षा मिल्थ्यो। ईश्वर, आज म्यामको पेटमा सुसम्पन्नताले लात्ती हान्दै र चल्दै गर्दा यति खुसी छन् भने हाम्रो परमपिता परमेश्वर, म तपाईँको राज्यमा चलिरहेको छु, बोलिरहेको छु, हजुर कति खुसी हुनुहुन्छ होला पिता। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाम। आजबाट यो फिल गर्नुहोस् कि चुप्प लाएर संसारमा, त्यही संसारमा सृष्टि भएका कुरामा ईश्वर देख्नुभन्दा परमपिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद है। त्यति मात्रै भन्नुभयो भने पनि हाम्रो पिता बहुत खुसी हुनुहुन्छ। उहाँले भन्नुभएको छ, उहाँले प्रष्टै भन्नुभएको छ, घाम डुब्दैमा अँध्यारो हुँदैन मेरा सन्तान। आँखा चिम्म गर त, आँखा चिम्म गर्दा पनि त अँध्यारो भएको हुन्छ नि। तिमीले आँखा चिम्म गर्दै के घाम डुबेको हुन्छ त? हो मेरा सन्तानहरू, घाम नडुब्दै अँध्यारो फिल कसैले पनि नगरोस्, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज आउनु भएको छ नि, भर्खरै आउनु भएको छ। कोही कोही नयाँ जन पनि देखेको छु, कोही कोहीले कस्तो ठाउँमा ल्याए येशू मसीह पनि भनेका छन्, आमिन भनेका छन्, परमेश्वर भनेका छन्, छिटो जाम पनि भन्नुभएको छ, मलाई थाहा छ। कस्तो ठाउँमा ल्यायो भने त यस्तै ठाउँमा ल्यायो, यो पनि मलाई थाहा छ। तपाईँ यहाँ आउनु नै तपाईँको योजनाले आउनुभएको छैन, तपाईँ यहाँ आउनु नै परमपिता परमेश्वरको योजनाले आउनुभएको छ। अब तपाईँले मुक्ति पाउनु भएको छ, तपाईँले आनन्द पाउनु भएको छ, तपाईँले जीवन पाउनु भएको छ, तपाईँको हृदयमा दियो बलेको छ, जो संसारका हावाले निभाउनेवाला दियो होइन, स्वर्गीय स्थानको दियो बलेको छ, जो जुन कुनै हावाले र कसैलाई रिस लागेर फु गर्दै फुकेर निभ्ने दियो होइन। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, किनकि म यस्तो दियो जलाएको छु जुन संसारको दियो होइन, स्वर्गीय स्थानको दियो जलाएको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि आज यदि तिमीले मलाई पिता भन्न नजानेर पिता भने पनि म खुसी छु, किनकि तिमीले भन्न खोजेको त, तिमीले खोजेको त मलाई नै हो, मैले जानेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मलाई एउटा गीतको याद आउँछ, त्यो गीत हामी संसारमा त्यस्तै थियौँ। मलाई यो जिन्दगीले चोट दियो गनी गनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी, कहिले आफ्नो भनी कहिले पराई बनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी। यो गीतकार म हुन्थेँ भने सायद मैले मलाई यो जिन्दगीले खुसी दियो गनी गनी, मलाई यो जिन्दगीले खुसी दियो गनी गनी, कहिले पराई बनी कहिले आफ्नो भनी, मलाई यो जिन्दगीले खुसी दियो गनी गनी। अहिलेको गीतमा र अहिलेको गीतमा के फरक पाउनुहुन्छ? यो जिन्दगीले चोट कसै कहिले पनि दिँदैन, यो भयम हो, भ्रम हो। अनि हामी त्यस्तै गीत गाउँथ्यौँ अनि त्यस्तै हुन्थ्यौँ। अन्त नि मलाई मेरो जिन्दगीले चोट दिएको छ, अन्त नि मलाई मेरो जिन्दगीले ठगेको छ, अन्त नि मेरो जिन्दगीले मलाई फसाएको छ, अन्त नि म यो पृथ्वीको लागि भार भएको छु। हामी बाँच्नु पर्ने थियो उत्साहितमा, तर हामी बाँचेका थियौँ निरुत्साहितमा। तर आज सर्वशक्तिमान परमपिता परमेश्वरले मलाई यो जिन्दगीले खुसी दियो गनी गनी, मलाई यो जिन्दगीले खुसी दियो गनी गनी। कति आखिर नराम्रो छ त? किनकि हामी झुटको संसारमा थियौँ, आज हामी सत्यताको संसारमा छौँ। फरक यति मात्रै हो। म एक ठाउँमा गएको थिएँ, त्यो मैले कसैको निन्दा गरेको होइन, यो भन्न पर्ने भएर मात्र मैले भनेको हुँ। अहिले घिउ किन्न पर्यो नि, एक माना घिउलाई कति पर्छ हजुरको अनुमान? अनुमान 1000 1200 कति पर्छ? एक ठाउँमा गएँ, म देखेँ, अनि देखेपछि देखेको कुरा भनेको हुँ होइन, कसैलाई ठेस पुर्याउन भनेको होइन, यसले अन्यथा ठेस नलागोस्, मेरो कसैको आस्थामा चाहिँ ठेस पुगोस् भन्ने कुरा होइन, मेरो योजना होइन। 1500 रुपियाँको घिउ जलाउँदै स्वाहा स्वाहा भनेको मेरो आँखाले देखिरह्यो। अनि मैले भने, यदि मैले तपाईँलाई 5 रुपियाँ दिएर 5 रुपियाँको नोट तपाईँले च्यातिदिनु भयो भने मलाई कति चित्त दुख्छ, कति चित्त दुख्छ। तर 1500 रुपियाँको घिउ लिएर गएर स्वाहा स्वाहा भनेर जलाइदिनुस् है परमपिता परमेश्वर भनेर माग्न मात्रै बाध्य भएँ। त्यहाँ गएर बोल्ने अवस्था त रहेन, किनकि उहाँहरूको आस्थामा चाहिँ ठेस पुर्याउनु, किनकि हामीलाई के थियो त भन्दाखेरि हामी संसारका कुरामा थियौँ हिजोको दिनमा। तर आज मलाई गर्व कहाँनिर लाग्छ र मलाई यो जिन्दगीले खुसी दियो गनी गनी मैले किन भनिरहेको छु भन्दा आज हामीलाई त्यो भ्रमको संसारबाट आज सत्यताको संसारमा ल्याउनु भएको छ, त्यसैले गर्व लागेको छ मलाई। तपाईँले मलाई 5 रुपियाँ दिनुभयो र मैले त्यो च्याती दिएँ भने तपाईँलाई चित्त दुख्छ, तर हामीले 1500 रुपियाँ मानाको घिउ त्यहाँ जलाइँदै गर्दा चित्त दुखिरहेको थिएन, किनकि हाम्रो आस्था, हाम्रो विश्वास, हाम्रो संस्कार त्यसमा थियो। म त आजबाट के पनि भन्न चाहन्छु भने परमपिता परमेश्वर हरेकले ईश्वरको राज्य प्राप्त गर्न जरुरी छ। अझ छिटो गर्न पाएदेखि अझ उहाँहरूले उद्धार पाउनुहुन्थ्यो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। हरेकलाई चुनी चुनी छिट्टो ल्याउनुहोस् है पिता भनेर मागेको छु। हजुरहरूको पनि यो माग रहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आज हाम्रो अङ्गीकारले हामी नै कमजोर बनेका थियौँ। हामी गीत त्यस्तै गाउँथ्यौँ, हामी बोल्थ्यौँ त्यस्तै। मेरो जिन्दगीमा कालो बादल मडारिएको छ अनि मेरो जिन्दगीमा खिया लागेको छ, म श्रापित हुँ, म आशिषित होइन, म ऋणी हुँ, म साहु होइन, म रोगी हुँ, म निरोगी होइन। हामी यस्तो यस्तो कुरामा अङ्गीकार गर्थ्यौँ अनि हामीलाई त्यस्तै त्यस्तै हुन्थ्यो। आजबाट म भन्छु, यदि तपाईँसँग टन्न ऋण छ भने पनि पिता म ऋणी होइन, म साहु हुँ, मलाई पत्याएर दिनुभएको हो नि पिता, पत्याएर दिनुभएको हो नि, म ऋणी होइन नि। म इमान्दारपूर्वक परमेश्वर पिता, म इमान्दारपूर्वक उहाँहरूलाई फिर्ता गर्न पाऊँ, किनकि म साहु हुँ, साहुलाई होइन र पत्याएर दिने। अनि कसरी हामी ऋणी अनि कसरी हामी गरिब भइन्छ होइन? त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा आइसकेपछि हामीले फिल गरेको कुराहरू, मैले आफूले फिल गरेको कुरा साँच्चै नै अङ्गीकारले पनि हामीलाई परिवर्तनमा ल्याउँदो रहेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। मैले त अघि पनि भनिसकेको छु, मेरो यो जिन्दगीमा खुसी मिल्यो गनी गनी भन्यो, मलाई यो जिन्दगीले चोट दियो गनी गनी होइन। आजबाट हामी परमेश्वरको राज्यमा छौँ, स्वर्गीय स्थानमा छौँ। त्यसैले हामीलाई ईश्वरले स्वर्गको बाणीहरू बोल भन्नुभएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिँदै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। अनि तपाईँका नानी बाबुहरू घरदेश भएर परदेश हुनुहुन्छ भने पनि उहाँहरूको जिन्दगीमा पनि भरिपूर्ण आशिष आओस् भन्दै म तपाईँहरू माझबाट अहिले ओझलपन चाहे। हस्त नमस्ते।